नेपालमा कोरोनाको संक्रमण छ्यापछ्याप्ती छ। सरकारले बन्दाबन्दी कडा गरेको छ। यस्तो विषम परिस्थितिमा अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासले सहयोगको क्रमलाई तीव्रता दिएको छ। इनासका विभिन्न क्षेत्रीय अनि राज्य कमिटीबाट सङ्कलित रकमबाट विभिन्न स्वास्थ्य सामग्री खरिद गरेर विभिन्न सङ्घ संस्थाहरूमा वितरण गर्ने कार्य भइरहेको छ। यसै क्रममा शारीरिक अपाङ्गता भएकाहरूलाई यो प्रतिकूल समयमा सहजताका लागि इनास ग्लोबल अध्यक्ष दाहालले एलआईसी काठमाडौँका अध्यक्ष टेकबहादुर गुरुङलाई हस्तान्तरण गर्नुभयो। सहयोगको चरण अन्तर्गत नै स्पाइनल कर्ड इन्जुरी भई शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई 1 महिनाको लागि पुग्ने गरी urine bag, stool bag, pad, pipe, toilet paper, cream, hand gloves, mask, sanitizer लगायत अन्य सामग्रीहरू हस्तान्तरण गरियो। उक्त अवसरमा अध्यक्ष दाहालले अरू व्यक्तिभन्दा शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग गर्दा इनास परिवार नतमस्तक भएको भन्दै इनासका विभिन्न क्षेत्रीय राज्य कमिटीहरूलाई अहिले मातृभूमिलाई सहयोगको खाँचो रहेको भन्दै यस अभियानमा आह्वान गर्नुभयो।
अब मातृभूमि नेपालमा म अहिले यहाँ रहिरहेको अवस्थामा हाम्रो विश्व नै विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिडको जुन कहर चलिरहेको छ र यसले सबैलाई सन्तासको अवस्थामा बनाइरहेको छ र हाम्रो मातृभूमि नेपाल पनि अहिले लकडाउनको अवस्थामा रहेको छ। र यो अवस्थामा म यहाँ आफू स्वयं रहिरहँदाखेरि यहाँको वस्तुस्थिति सबैजना हस्पिटलमा भएको समस्याहरू देख्दाखेरि अति नै दुःख त नभनौँ, यसमा अलिक गाह्रो महसुस भएको छ। अब यसलाई कसरी हामीहरूले अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले चाहिँ कुन तरिकाले केही हदसम्म भए पनि हाम्रो तर्फबाट हामी जहिले पनि अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज चाहिँ नेपाली भाषा, कला, साहित्य, संस्कृति र यसको प्रवर्धन र संवर्धनमा अगाडि जुटिरहेको अवस्थामा र यो चलचित्र क्षेत्र सब सम्पूर्ण कला क्षेत्रलाई चाहिँ लिएर हिँडिरहेको अवस्थामा यसलाई अगाडि कुन तरिकाले बढाउन सकिन्छ भनिरहँदाखेरि देशलाई परिरहेको यो विषम परिस्थितिमा हामी पनि चुप रहेर बस्न नसक्ने अवस्था छ। किनभने हामी पनि एउटा नेपाली हौँ, त्यो नेपालीको मायाले गर्दाखेरि नै हो हामीहरूले गर्न खोजेर, नेपालको मायाले गर्दाखेरि। त्यसले गर्दा हामी पनि एउटा कुन हिसाबले गर्न सक्छौँ, कहिले यहाँ कहिले त्यहाँ, थोरै किन नहोस् तर हाम्रो पनि केही हदसम्म चाहिँ राहत अथवा हाम्रो तर्फबाट पनि केही थोरैको भए पनि उजागर होस् र हाम्रा सहयोगले कोहीको ज्यानहरू बच्न सकोस् र केही स्वास्थ्य उपचारहरू गर्न सक्नुहोस् भन्ने हिसाबले हामीहरू अगाडि बढिरहेको छौँ।
हजुर, अन्तभन्दा अलिकति फरक देखियो आजको सामग्रीहरू पनि अनि त्यसपछि उपस्थिति पनि। यो शारीरिक अशक्तता भएकै व्यक्तिलाई आज छान्नुको पछाडि कारण चाहिँ के हो नि?
हजुर, यो अब हजुर धन्यवाद, एकदम राम्रो क्वेसन गर्नुभयो सन्दर्भजीले, एकदम खुसी लाग्यो। यो प्रश्न उठाउनुहुन्छ कि हुन्न भन्ने लागेको थियो मलाई, उठाइदिनु भयो, thank you so much यहाँलाई। हामीहरू जहिले पनि जुन पनि क्षेत्रमा गइरहेको थियौँ र जहिले पनि कला, संस्कृति, भाषा भनेर गइरहेका थियौँ र अस्ति भर्खरै हामी चाहिँ एउटा हस्पिटलमा गएर जहाँ मैत्री हस्पिटलमा पनि गयौँ र त्यसपछि अर्को हाम्रो डेन्टल हस्पिटलमा पनि गयौँ र हामीहरूले धेरै सोच्यौँ, धेरै छलफल गऱ्यौँ। छलफल गर्दाखेरि हामीले यो क्षेत्रलाई पनि गर्नुपर्छ है भन्ने चाहिँ हामीहरूलाई एउटा महसुस भयो। किनभने उहाँहरूलाई हामी अब अहिले यो भन्न त मन लागिरहेको छैन, त्यही पनि हामी अहिले यत्तिकै त हिँड्नलाई गाह्रो भइरहेको छ भने उहाँहरूलाई यो जुन एउटा अपाङ्गता हुँदाखेरिको सिचुएसनमा कस्तो फेस गरिराख्नु भएको छ होला, उहाँहरूको नजिकमा गएर उहाँहरूको सामिप्यमा सँगै रहेर एउटा थोरै भए पनि हाम्रो तर्फबाट, इनासका तर्फबाट चाहिँ केही गर्न सक्छौँ कि भन्ने हाम्रो यो पहल हो। उहाँहरूलाई मनदेखि आत्मादेखि नै हामीहरू नजिक भएर बुझ्न चाहन्थ्यौँ। त्यसले गर्दाखेरि हामी यहाँ आज यो फरक विषयमा आएका छौँ।
त्यसैगरी एलआईसी संस्थाका अध्यक्ष टेकबहादुर गुरुङले यस्ता बेलामा कार्यालय खोज्दै सहयोग गर्न आएकोमा सिङ्गो इनास परिवारलाई हृदयदेखि नै आभार व्यक्त गर्नुभयो।
यो संस्था चाहिँ हाम्रो चाहिँ पूर्ण अति अशक्त अपाङ्गता भएको व्यक्तिहरूको लागि हामी काम गर्छौँ र यो अहिले जुन यो जो चाहिँ हामी जो घरभित्र बस्ने ती जुन यो हामी जस्तो हुन्छ प्रयोगकर्ता सर साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ हामी यो संस्थाले चाहिँ यहाँ ल्याउने उहाँहरूलाई चाहिँ जुन दुर्घटना परेर बसेका हुन्छन्, जो कोही चाहिँ पीडामा परेको व्यक्तिहरू हुन्छन्, तिनीहरूलाई चाहिँ हामी यहाँ ल्याएर पेयर काउन्सिलिङ गर्छौँ अनि आइएलपी गर्छौँ अनि हाम्रो संस्थाले चाहिँ अनि एडभोकेसी पनि गर्छौँ। ती कामहरू चाहिँ हामी समग्रमा हामी काम गर्छौँ।
आज अब अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज इनासले यहाँहरूलाई सम्झेर यहाँको घरमै आएर यसरी वितरण गर्यो, कस्तो लाग्छ यहाँलाई?
एकदम हामीलाई चाहिँ त्यो जुन इनास भन्ने संस्थालाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
जो यो अहिले जुन यो यस्तो विषम परिस्थितिमा पनि यो यस्तो अवस्थामा पनि हामीले यो सामान, मेडिकल सामानहरू चाहिँ यो संस्थालाई हस्तान्तरण गरेकोमा म उहाँको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, अब यी सामानहरू कसरी सम्बन्धित जो जो निडी हुनुहुन्छ उहाँहरूकहाँ कसरी पुग्छ?
हामी आजै नै वितरण गर्नेछौँ। हामीले जुन हामीले अहिले खबर पनि गरिसकेका छौँ र हामी स्वयं उपस्थित भएर उहाँलाई हामी आजै हस्तान्तरण गर्नेछौँ।
उक्त अवसरमा इनासका ग्लोबल कोषाध्यक्ष कुलराज थापाले अपाङ्गता भएका 50 परिवारलाई सहयोग स्वरूप स्वास्थ्य सामग्री हस्तान्तरण गरेको बताउनुभयो।
अन्तर्राष्ट्रिय नेपाली कलाकार समाज साहित्य, कला र सङ्गीतमा आबद्ध भएर यस सम्बन्धी संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि काम गर्ने संस्था हो। यो चाहिँ हाम्रो विश्वका 74वटा राष्ट्रहरूमा यसको शाखाहरू छ। हामी विश्वभरि फैलिएका छौँ। हामीले साहित्य, सङ्गीत र कलालाई मात्रै सम्वर्धन, संरक्षण मात्रै नगरेर जुन पेन्डेमिक स्थितिहरू नेपालमा भइराखेको बेलामा अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले हर टाइम सहयोग गर्दै आइरहेको छ, सेवाका हातहरू फैलाउँदै आएको छ। चाहे भूकम्पको बेलामा होस्, चाहे बाढी पहिरोको बेलामा होस्, हरेक उसमा चाहिँ सहयोग गर्दै आइरहेको छ। कोभिडको योभन्दा एक वर्ष अगाडि पनि अन्तर्राष्ट्रिय नेपाली कलाकार समाजले नेपाल सरकारलाई जुन पिपिएदेखि लगायत सर्टेज त्यतिखेरका सामानहरू थियो, त्यो हामीले नेपाल सरकारलाई हस्तान्तरण गरेका थियौँ। त्यसै गरी अहिले यो कोभिड-2 को यो एकदम महामारीको स्थितिमा हामीले सबैभन्दा, हुन त हामी सबै अन्तर्राष्ट्रिय नेपाली कलाकारको समाजको जो साथीहरूले जसरी सहयोग गर्नुभयो, हामी सबै पनि पेन्डामिक स्थितिमा छौँ, हामी सबै पनि अहिले गाह्रो स्थितिमा छौँ। तैपनि हामीभन्दा पनि कम अवसर पाएका व्यक्तिहरूलाई जुन अहिलेको नेपालको जुन स्थितिहरू छ, यसमा सबैभन्दा अहिले यो स्पाइनल कर्ड इन्जुरी भएका, अशक्तता भएका व्यक्तिहरू जो चाहिँ व्हिलचेयरमा मात्रै बस्न सक्नुहुन्छ, उहाँहरू टोयलेट जान पनि सक्नुहुन्न, उहाँहरूको स्थिति एकदमै गाह्रो स्थिति छ। र यस्तो बेलामा हरेक नेपालीलाई गाह्रो परिरहेको बेलामा उहाँहरूलाई त गाह्रो पर्ने नै भयो। त्यसैले हामीले चाहिँ सहयोग गर्दाखेरि जुन व्यक्तिलाई सहयोग गरिन्छ त्यसलाई चाहिँ अति आवश्यक भएको बेलामा चाहिँ हामीले सहयोग गर्न पाए त्यो चाहिँ सबभन्दा राम्रो हुन्थ्यो भन्ने सोचेको हुनाले अरूलाई भन्दा पनि अहिले हामीले 50 जना काठमाडौँ भ्यालीमा यो स्पाइनल कर्ड इन्जुरी भएका, शारीरिक अशक्तता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँ उपचार गरेर बसिराख्नु भएको छ, घरमा हुनुहुन्छ, उहाँको परिवारलाई खानाको हरेक कुराको समस्या परिरहेको होला। यतिखेर यो मेडिकलको सामानहरू झन् अत्यावश्यकै भयो। त्यसैले उहाँहरूलाई मिनिमम पनि एक महिनामा उहाँको 4-5 हजार खर्च हुन्छ यो मेडिकलको सामानहरू। त्यसमा हामीले कमसेकम पनि एक महिनाको अहिले उपचार गरिराख्नुभएका 50 जनालाई दिन पाएदेखि अलिकति हेल्प गर्न सकिन्थ्यो कि भन्ने उद्देश्यले अरूमा भन्दा पनि योभन्दा अगाडि नै हामीले ग्यास रिफिल गर्ने कामहरू हेटौँडामा भयो, हामीले काठमाडौँमा पनि गरिसकेका छौँ। र दोस्रो चरणमा चाहिँ हामीले अरूलाई भन्दा पनि यो कार्यमा स्पाइनल कर्ड इन्जुरी भएका, शारीरिक अशक्त भएका व्यक्तिहरूलाई चाहिँ यो सामान वितरण गर्नु भनेर हामीले सोच्यौँ।
त्यसैगरी एलआइसीका महासचिव गणेश केसीले अपाङ्गता भएका व्यक्तिहरू अरूमा डिपेन्डेन्ट भएर बाँच्नु नपरोस् भनेर आफूलाई लागिरहेको उल्लेख गर्नुभयो।
जो घरभित्र रहेका एकदम सिभियर खालका साथीहरूलाई कसरी बाहिर ल्याउन सकिन्छ, कसरी इन्डिपेन्डेन्ट बनाउने भन्छौँ होइन। हाम्रो संस्थाको नाम Independent Living Centre for Independent Living भनेका छौँ। यो भनेको पैसा कमाएर आय आर्जन गरेर उनीहरूलाई स्वावलम्बी बनाउने भन्दा पनि यो चाहिँ कस्तो छ भन्दाखेरि अपाङ्गता भएका व्यक्तिहरू पैसा भए पनि डिपेन्डेन्ट हुनु परेको छ। जस्तै मानव म 50 वर्षमा हुँदाखेरि एक्सिडेन्ट भएँ, मसँग टन्नै पैसा छ, तर मेरो आफ्नो पैसा मलाई आफूलाई गाह्रो हुन्छ, म कहीँ गएर न खान सक्छु होइन, न रेस्टुरेन्ट जान सक्छु, न कुनै सपिङ गर्न सक्छु, न विदेश जान सक्छु, न कुनै मठ मन्दिर जान सक्छु होइन। त्यो पछि आफै डिपेन्डेन्ट हुनु सधैँ अर्काको भर पर्ने छ। त्यही भएर हामीले चाहिँ त्यो खालको संरचना बनाऊ, जो संरचना बने चाहिँ हामी जहाँ पनि आफै जान सकौँ। जस्तै मलाई अब अपाङ्गता मैत्री संरचना, अपाङ्गता मैत्री व्यवहार होइन, अपाङ्गता मैत्री कार्यक्रम, जस्तै हाम्रो अब जस्तै हामीले अफिस यहाँ यस्तो बनाएका छौँ, यो प्रत्येक अफिसमा जाँदा यस्तो हुनुपर्छ होइन। त्यही भएर दाइ सर्लक्क व्हिलचेयरमा जान सक्नुहुन्छ, नत्र भने ए भाइ दाइ आउनुहोस् गरिदिनुहोस् भनेर आँगन पर्नुपर्छ।
भन्नुभयो हो, त्यो इन्डिपेन्डेन्ट हो नि त त्यो।
त्यसै गरी बाटोहरू त्यही खालको बन्नुपर्छ होइन, घरहरू, सरकारी अफिसहरू, टोइलेटको कुरा छ। अहिले हामी चाहिँ पानी हुन त हाम्रो टोइलेट पनि त्यस्तै छ होइन, अलि साँघुरो छ, तैपनि हामीले अलि आफूले पनि अलि एडजस्ट गरेका हौँ। हामीले पानी नखाएर हिँड्नुपर्छ होइन, टोइलेट हुँदैन भनेको ठाउँमा। अनि त्यसपछि चाहिँ अब त्यही भएर रोक्नुपर्ने छ। हामीले धेरै साथीहरूलाई किडनीको समस्या भइरहेको छ, पत्थरी एकदमै भइरहेको छ। दाइले पनि पत्थरी भएको, म पनि भएको, हामी सबै पत्थरीको एक एकचोटि अपरेसन गरिसकेको छ हामीले। यस्तो खालको समस्याहरू छन्। त्यही भएर अपाङ्गता मैत्री वातावरण बनाऊ।
इनास एसिया सहसंयोजक रूपा नेउपानेले यस्तो कार्यमा आफू सहभागी हुन पाउँदा खुसी व्यक्त गर्नुभयो।
यो काम गर्न पाउँदा म एकदम गर्वसाथ यस्ता कामहरूमा म अग्रसर हुन्छु नै। यो गर्न पाउनु भनेको हाम्रो खुसीको लागि खुसीको कुरा हो। कुनै पनि व्यक्तिलाई सहयोग गर्दाखेरि जति हामी खुसी हुन्छौँ, जति हामीलाई खुसी लाग्छ, त्यो अरू कुनै कुराले पनि हामीलाई त्यो खालको खुसी दिँदैन जस्तो लाग्छ।
इनासले आयोजना गरेको पहिलो online dancing and singing star Purna Lama पनि उपस्थित रहेको उक्त कार्यक्रम इनास ग्लोबल कोषाध्यक्ष कुलराज थापाको पहल र इनास नेपालका संयोजक दयाराम पाण्डेको संयोजनमा भएको थियो।